आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन भएको थियो अध्यादेश मार्फत र उक्त संशोधनले चाहिँ बजेट अधिवेशनभन्दा अगाडि नै प्री बजेट डिस्कसन यानि कि बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरेर सुझाव सरकारलाई दिइसक्नुपर्ने भन्ने व्यवस्था उक्त अध्यादेशले गरेको थियो। सोही बमोजिम अघिल्लो अधिवेशनमा नै सभाका दुवै सभाबाट बजेटका प्राथमिकता तथा सिद्धान्तको बारेमा छलफल भएर सो सम्बन्धी प्रतिवेदन सम्बन्धित निकायमा पठाइसकिएको अवस्था छ। अब यो आउने अधिवेशनमा प्री बजेट डिस्कसन अथवा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैन। यहाँले जुन प्रश्न राख्नु भएको छ कुनै समितिले अहिले प्री बजेट डिस्कसन गर्दैछ भनेर, त्यो के भएको रहेछ त्यो चाहिँ मैले चाहिँ बुझ्नुपर्छ। मैले भर्खरै थाहा पाएँ, त्यो चाहिँ बुझेर मात्रै भन्न सक्ने अवस्था रहन्छ।
यो यसको सान्दर्भिकता थोरै फरक के हो भने अब आएकामा जस्तो उहाँहरूले बजेटको प्राथमिकता र सिद्धान्त दिनुभयो, जस्तो हामीसँग 13वटा प्राथमिकता छन्, सिद्धान्तहरू छन्, त्यो सिद्धान्तमा आधारित रहेर कहाँ के कसरी बजेट छुट्याउने अथवा कसरी गर्दाखेरि त्यसलाई के फरक पार्छ, अब आगामी वर्षको बजेटलाई कसरी असर गर्छ भन्ने खालको यसमा चाहिँ विभिन्न स्टेक होल्डरसँग अर्थ समिति पनि त्यसको डाइरेक्ट सरोकार राख्ने समिति भएको हुनाले विभिन्न स्टेक होल्डरसँग उहाँहरूसँग छलफल गरेर अनि उहाँहरूले भनेका कुरा हुबहु जाने पनि होइनन्। मान्यज्यूहरूले क्वेसन रेज गर्नुहुन्छ, जहाँ उहाँहरूलाई थोरै कन्फ्युजिङ लाग्छ त्यहाँ क्वेसन रेज गर्नुहुन्छ र त्यो कुरामा क्लियर भइसकेर यो गानी गरेको छ। र यहाँलाई म जानकारी गराउँ, विगत हामीले 76, 77, 78देखि कन्टिन्युस रूपले अर्थ समितिले त्यस्ता छलफलहरू चलाएर र प्रतिवेदन सधैँ प्रस्तुत गर्ने गरिएको छ।